हेलो, नमस्ते। यो चाहिँ हाम्रो चौरीको घिउ इलामको सन्दुकबाट आएको। अनि म चाहिँ आफै खार्ने हो, अरूले खारेको मनै लाग्दैन। अनि यसरी खार्ने, पहिला सुरुमा पानी लाएर अनि यो फिँज जति सबै काटेर म चाहिँ फालिदिन्छु, किनभने फिँज एकदमै गनाएको जस्तो लाग्छ अनि सबै फोहोरहरू पनि माथि आउँछ। त्यसैले गर्दा चौरीको घिउ सन्दुकमा, इलामको सन्दुक भन्ने ठाउँबाट आएको हो। एकजना हाम्रो मिमा भाइले चाहिँ यसको बिजनेसै गर्नुहुन्छ। त्यही मैले चाहिँ अब यसो वर्षको 4-5 किलो यसो झिकाउँछु, आफै खार्ने। आफैले खारेको घिउ चाहिँ एकदमै राम्रो हुन्छ। यसरी यो फिँजहरू काटेर फाल्ने। यसरी यो फिँज काटेन भने चाहिँ फेरि अनि राम्रो हुँदैन। त्यसैले गर्दा हरेक कुरो चाहिँ आफूले हेरेर गरेको राम्रो लाग्छ मलाई, अल्छी चाहिँ लाग्दैन। अघि सुरुबाटै देखाउनु पर्ने हजुरहरूलाई, सुरुबाट देखाउनु पाइनँ। अब फेरि अरू खार्दा सुरुदेखि पानी लगाएर, पानी लगाएपछि चाहिँ भरे खारिसक्दाखेरि ठिक्क खार्दाखेरि चाहिँ अनि ठ्याक्कै कनिका जस्तो बस्छ, चामलको त्यो कनिका जस्तो बस्छ। धन्यवाद।